Hello, good morning.
Good morning ma'am.
Good morning germanium class.
Good morning ma'am.
Good morning class.
Morning ma'am.
Good morning ma'am.
Ma'am. Good morning ma'am.
तिमीहरूको साउन्ड आउँदैन त? Good morning student.
Good morning ma'am.
Good morning ma'am.
सुनिएको छैन? ल, तिमीहरू अब कतिजना असाइनमेन्ट बुझाउन बाँकी छौ भन त? थुप्रोजना बाँकी रहेछौ तिम्रो क्लासमा, झन् 14 जना बाँकी छौ। छिटो गरेर पठाउने है, सधैँभरि यही मात्रै गरिराख्ने होइन त। यहाँ नामहरू हेर्दैछौ होला तिमीहरूले माथिदेखि। त्यो बाँकी रहेको येलो कलरमा लागेको तिनीहरूले गरेको छैन, तिनीहरूकोलाई जसले पठाएको छैन चाँडो गर्ने है त।
म्याम मैले पठाएको थिएँ त।
कसले भन त, नाम भन त।
कृतिका तिमसिना।
फेरि पठाइदेऊ न त, छँदैछ होला।
हस् छ।
ल, बाँकी रहेको अरूले पनि हेर त।
म्याम अलिक तल तल पार्दैन त।
म्याम मैले पठाएको छु त।
नाम भन त।
पूजा कार्की।
पूजा कार्की, फेरि पठाउ ल, छ होला।
हजुर। हस्।
म्याम केमा पठाउने हो?
रेकर्डमा राख्नु पर्यो नि त। वाट्सएपमा पठाए पनि हुन्छ, सरकोमा पठाए पनि हुन्छ, मेलमा पठाए पनि हुन्छ।
म्याम न वाट्सएप नम्बर दिनु न तपाईँको।
हस्।
ल,
म्याम हजुरको वाट्सएप नम्बर दिनु न।
98 4
98
9842523228।
5।
आयो हेर त।
98425
9842523228।
228।
च्याट बक्समा हेर त।
अँ म्याम भयो।
ल, छिटो बुझाउने तिमीहरूले, त्यति हो। अब हामी पाठतिर जाउँ। कहाँनिर पुगेको थियो थाहा छ तिमीहरूलाई? हामी पढ्दै थियौँ होइन? पाठ 8मा कहाँ पुगेको छ?
सकिसकेको हो त यो त।
सकिसकेको त म्याम, एक्सर्साइज त सिद्धिन आँटिसक्यो,
हो, पढेर सिद्धियो।
सकियो, उतो पनि सकिसकेको हो। के अरे,
अभ्यास पनि सिद्धिन आँटिसक्यो।
ल ए ल, मलाई बाँकी छ कि जस्तो लाग्यो।
शब्द भण्डारहरू पनि सबै।
छैन म्याम, छैन,
शब्द भण्डार पनि सिद्धियो। कहाँसम्म पुग्यो त भन त?
सिद्धेको, अझै तल
यो पनि गरेको हो तिमीहरूले, याद आयो।
गरिसकेको म्याम।
120 पेज नम्बरमा होला हौ मिस।
119 भयो।
म्याम मैले हजुरलाई पठाइदिएको थिएँ, एकचोटि हेर्नुहोस् ल।
टिक लगाउने टिक।
ल, अब यहाँदेखि हेर्ने है तिमीहरूले, कस कसले भनेको त्यो सकिएको थियो, यहाँदेखि बाँकी छ होला।
छैन म्याम, यो सकेको।
बोध र अभिव्यक्तिदेखि बाँकी छ। एक यो बोध र अभिव्यक्ति हो।
अँ हो, निकै।
यहाँदेखि हेर त, छोटो उत्तर दिनुहोस् भनेको छ।
यस लघु नाटकमा कस्तो विषयलाई प्रस्तुत गरिएको छ? के के विषयवस्तु पढ्यौँ त हामीले पाठ पढ्दा? भन त, के को बारेमा थियो?
हामीले
भनेको राजनीतिको बारेमा थियो अनि भनेको युवाहरू कुलतमा लागेको,
हो, हो।
लागु पदार्थ दुर्व्यसनीको बारेमा।
यसमा मुख्य विषयवस्तु भनेको के हो त? राजनीति, नेपालको राजनीति र
हरूको बारेमा।
युवा
दुर्व्यसनीमा लागेको।
शक्तिहरू दुर्व्यसनीमा लाग्ने व्यवस्थालाई यहाँ देखाउन खोजिएको छ। अर्को हेर त, यस लघु नाटकमा कतिजना मञ्चीय पात्रहरू छन् भनेको छ। त्यहाँ कतिजनाले अभिनय गरेका छन् भन्न खोजेको मञ्चमा देखिने, तिनीहरूलाई गन्न सक्छौ तिमीहरूले। यस लघु नाटकको पात्रका संवादमा कुन कुन भाषाको प्रभाव देखिन्छ, देख्न सकिन्छ भनेको छ। कुन कुन भाषा बोले त्यहाँ संवाद बोल्नेहरूले भन त, कुन कुन भाषा बोले?
मधेसी भाषा हो।
नेपाली भाषा, नेवारी भाषा, हिन्दी भाषा, शेर्पा भाषाको प्रभाव देखियो होइन हामीले पाठ पढ्दा।
हो म्याम।
यस लघु नाटकमा कुन परिवेशलाई समेटिएको छ? कुन परिवेश देखिन्छ अरे, कुन ठाउँ?
नेपाली समाजको
नेपाली समाजको यो चाहिँ के हो त भन्दा सहरिया परिवेश हो। गाउँले परिवेश, सहरिया परिवेश मध्ये यो चाहिँ यहाँ काठमाडौँको मुटु राजधानीमा भनेको हुनाले के छ त सहरिया परिवेश हो भन्न सकिन्छ। अब त्योभन्दा तल हेर त, सबैभन्दा मिल्दो उत्तरमा रेजा लगाउनुहोस् भनेको छ। लौ आयो ताजा खबर कस्तो लघु नाटक हो? ऐतिहासिक, सामाजिक, असामाजिक, मनोवैज्ञानिक।
सामाजिक होला म्याम।
सामाजिक, 8 नम्बरको। अर्को हेर त खमा, लौ आयो ताजा खबर लघु नाटकको परिवेश कुन हो? ग्रामीण, ग्रामीण र सहरिया, सहरिया शहरोन्मुख परिवेश। कुन परिवेश हो?
सहरिया।
सहरिया। गमा हेर्ने, लौ आयो ताजा खबर लघु नाटकमा कस्तो भाषिक समाज देखाइएको छ? बहुभाषिक समाज, एक भाषिक समाज, द्वैभाषिक समाज, त्रैभाषिक समाज।
बहुभाषिक समाज।
बहुभाषिक, धेरैवटा भाषाहरू बोलिएका छन्। अर्को हेर त, नाटककारको मुख्य पात्र को हो? माग्ने, दारी बाबा, लास, पत्रिका बेच्ने केटो को हो?
दारी बाबा।
लास होला।
दारी बाबा होला म्याम।
कसले हो लास भन्ने चाहिँ? दारी बाबा होइन, जसले चाहिँ नाटकले भन्न खोजेको कुरालाई दारी बाबा मार्फत भनिएको छ।
हो म्याम।
अब ङमा हेर त, लौ आयो ताजा खबर लघु नाटकमा कति दृश्य छन् भनेको छ। 1, 2, 3, 4। कतिपल्ट देखाइन्छ यसलाई? लघु नाटक भन्नु नै के हो त? एक अङ्कमा मात्रै रचना भएको, एकपल्ट मात्रै पर्दा खस्ने, एक दृश्यमा देखिने, बुझ्यौ नि? कति रहेछ?
एक।
एक दृश्य, एकैचोटि देखिन्छ नि होइन? जुन मञ्चमा एकचोटि आएर सबै थोक गर्छन् र पर्दा नखसिकन सकिन्छ त्यो नै के हो त? लघु नाटक हो। जुनसुकै लघु नाटक आए पनि के हुन्छ, कति दृश्यमा विभाजित छ भन्दा एक अङ्कमा हुन्छ, एकाङ्की भएकोले।
एक।
चमा हेर, लौ आयो ताजा खबर लघु नाटकको मुख्य सहायक पात्र कुन हो? माग्ने व्यक्ति, पत्रिका बेच्ने केटो, दोर्जे।
पत्रिका बेच्ने केटो हो।
हो, पत्रिका बेच्ने केटो हो, किनभने पत्रिका बेच्ने केटो र दारीबाबीच संवाद भएको छ, यी अरूसँग मुख्य संवाद भएको देखिँदैन। दिएको संवाद कसले भनेको हो? वक्ता पहिल्याउनुहोस्। कसले भनेको हो? भनेको मान्छे पत्ता लगाउने होइन। के हो तमासा यो? मैले त केही बुझिनँ। कसले भनेको
दारी बाबाले।
हो? दारी बाबाले अरूलाई पटक पटक गर्दै मान्छेले सबैले मेरो छोरा भन्न थालेपछि उनले भनेको कुरा हो। सुन्नुहोस् त, अघि बिहान एउटा युवकको लास भेटिएको ठाउँ यहीँ हो भनेर कसले भन्यो?
पत्रिका बेच्ने केटाले होला।
होइन, उसलाई त थाहा थियो नि कहाँ हो भनेर।
दोर्जे।
नरहरि र दिनदयाल सोध्न आए अनि कसले चाहिँ यो भनेको हो भन त दुईजना मध्ये?
नरहरि।
नरहरिले।
नरहरिले भनेको हो। गमा हेर त, नहीं वह आफ्ना छोरा रामदयाल नै हो। कसले भन्यो?
दिनदयाल।
दिनदयालले भन्यो। त्यसको हातमा इन्जेक्सन जस्तो वस्तु थियो, देख्यौ? कसले भनेको?
नरेन्द्रले होला। ए नरहरि होला।
नरेन्द्र दोर्जेले भनेको। पछि आएर सोद्धाखेरि उसले होइन, दोर्जेले भनेको लाक्पाको विषयमा भन्दा है, इन्जेक्सन जस्तो वस्तु थियो देख्यौ भनेर। मखु मखु होइन, व न्युछे नै हो। कसले भनेको?
फुयोमा फुयोमै।
मै। चमा हेर, मैले यही बुढो हातले मेरो सहारा भविष्यको लट्ठी कुमारलाई दागबत्ती दिएर आउँदैछु। कसले भनेको? पाठ जति सबै पोली खाइहाल्यौ 3 दिनमा।
कुमारको बुबाले होला।
हो, कुमारको बुवाले होइन। अन्तिममा आएर कुमार मरेको देखाइएको छ। अब छमा भनेको छ, काका नरुन्नुहोस् यसरी, अब कुमार फर्केर आउँदैन।
कुमारको साथी।
कुमारको साथी नाम के थियो?
सलिम सलिम।
सलिमले होला।
हो, सलिम भन्ने साथीले सम्झाएको कुरा हो यो। अब जमा हेर त, तपाईँहरू सबैलाई मेरो बिन्ती छ, अहिले खोज्नुहोस् आफ्ना छोराहरू र उपचार गर्नुहोस्। आवश्यक परे सुधार गृहमा लगेर राख्नुहोस्, तर ढिला नगर्नुहोस्, नत्र सब थोक बर्बाद हुन्छ। कसले भनेको?
कुमारको बुवाले होला।
हो, कुमारको बुवाले नै भनेको हो होइन। आफ्ना छोराछोरी खोज्ने हो भने तुरुन्तै गरिहाल्नु र आवश्यक पर्यो भने सुधार गृहमा लगेर राख्नु, तर अब चाहिँ ढिलो नगर्नु होइन। अब मान्छे मरेर सकिन पनि सक्दो रहेछ भन्ने कुरा विश्वास गरेर काम गर्नु पर्यो। अब झमा छ, लाक्पा खेराङ्ग खाबादु तिमी कता छौ छोरा?
दोर्जेले।
दोर्जेले भनेको है। अब ञमा छ, तपाईँले उसको अनुहार देख्नु भएको थियो?
पत्रिका बेच्ने केटो।
हो, पत्रिका बेच्ने केटाले भनेको। अब चारमा हेर त, पर्खनुहोस् जानुभन्दा मिलेर गरौँ भनेर अगाडि सोधिएको छ। अगाडिको पेजको यो नाट्यांश सोधिएको छ तिमीहरूलाई। पेज नम्बर 116 हेर्ने। 116 को अन्तिममा दारी बाबाले भनेको कुरालाई लिएको छ। पर्खनुहोस्, जानुभन्दा पहिला अरूको आँसुको मूल्य पनि बुझेर जानुहोस्। तपाईँ आफ्नो आपतमा विचलित हुनुहुन्छ तर अरूको आपतमा हाँस्नुहुन्छ। चेतनशील मान्छे भएर पनि तपाईँभित्र खै अपनत्वको भावना? अरूलाई खाने बाघले तपाईँलाई पनि खान सक्छ, अरूलाई पर्ने समस्या तपाईँलाई पनि पर्न सक्छ। देश नबने हामी कोही बन्दैन। यो देश कुनै एक व्यक्तिको मात्र होइन, सबैको देश हो भनेको छ नि होइन। यही विषयवस्तुलाई यहाँ लिएको छ। देश नबने हामी कोही बन्दैनौँ भन्ने वाक्यको तात्पर्य खुलाउनुहोस्। हामीले पढेको यो लघु नाटक के हो त? सामाजिक विषयवस्तुमा आधारित रहेर लेखिएको, समसामयिक विषयवस्तुमा आधारित र सामाजिक विषयवस्तु रहेको नाटक हो, यो लघु नाटक हो। अब यो भित्र भनिएको छ, दारी बाबाले भनेको प्रसङ्गलाई यहाँ लेखिएको छ, देश नबने हामी कोही बन्दैनौँ। सबैभन्दा पहिले के बनाउनु पर्छ त? देश बनाउनु पर्छ। देश बनाउनको लागि यहाँका शक्ति ऊर्जा भनेका युवा वर्गहरू नै हुन्। उनीहरूलाई आफूले गर्नुपर्ने काम र कर्तव्यप्रति सचेत गराउँदै काम गर्न लगायौँ भने र देश सुसम्पन्न हुन सक्छ। तर तिनै युवा शक्तिहरू दुर्व्यसनी जस्तो कुलतमा फसे भने देश अगाडि बढ्न सक्दैन। त्यसैले देशलाई बनाउने हो भने देशलाई बनाउनको लागि हामी सबै चेतनशील हुनु आवश्यक छ। युवा शक्तिहरूलाई त्यसमा ल्याउनु पर्छ। त्यसैले देश नभने हामी कोही पनि बन्दैनौँ, कोही पनि रहन पनि सक्दैनौँ, त्यहाँ रहेर आफ्नो काम गर्न सक्दैनौँ भनेर भन्न खोजिएको हो। अब सोधेको छ खमा खुसी भएर बाँच्न के गर्नुपर्छ? खुसी भएर बाँच्न के गर्नुपर्छ अरे भन त? त्यही प्रसङ्ग पढ्ने अरू बाँकी छ। तपाईँ हामी सबैको देश हो, त्यसैले एक अर्काको दुःख सुख साटफेर गरी मिलेर बाँचौँ, मिलेर समस्यासँग लडौँ। होइन भने भोलि यही पेटीमा तपाईँको न्युछे, तपाईँको रामदयाल, तपाईँको नरेन्द्र अनि तपाईँको लाक्पा भेटिनेछन्। समय अझै बितिसकेको छैन। यो दुर्व्यसनको जडलाई उखल्ने काम एक व्यक्तिले मात्र सक्दैन। यो अभियान असल छोराछोरीको अनि कर्तव्यनिष्ठ अभिभावकहरूको सामूहिक अभियान हो। यो अभियान एक सचेत नागरिकको हो। यो अभियान तपाईँ र हाम्रो हो। त्यसैले यो काम सबै मिलेर गरौँ, मिलेर गरौँ भनेर भनिएको छ यहाँ। अनि सोधेको छ खुसी हुनको लागि के गर्नुपर्छ अरे भन त अलिकति। खुसी भएर बाँच्नको लागि के गर्नु पर्दो रहेछ त भन्दा सधैँभरि आफ्नै कुरामा मात्रै नअल्मलिएर व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्नुपर्छ। त्यो मेरो छोरो मर्दा र अप्ठ्यारो पर्दा मात्रै दुःख मान्ने होइन। प्रत्येक व्यक्तिहरू, प्रत्येक छोराहरू, ती युवा शक्तिहरू कमजोर भए र नासिएर गए भने देश कमजोर हुन्छ। त्यसैले हामीले प्रत्येक ठाउँमा आफ्नो चेतना सचेत भएर लगाउनुपर्छ, किनभने सबैतिर नै आफू आफू र आफ्ना भनेको सबै एकजना बिग्रिएर सकियो भने मात्रै गाह्रो मान्ने आफ्नो परिवारको सदस्य हुँदा मात्रै होइन, सबैजनालाई एउटै हो भनेर सामूहिक अभियान चलाएर कुसंस्कार र कुरीतिलाई हटाउन सकियो भने खुसी भएर बाँच्न सकिन्छ। समाजलाई, परिवारलाई, समाज र परिवारलाई समय दिएर उनीहरूको विकृति र यहाँ रहेका विकृति र विसङ्गति हटाउन सकियो भने खुसी भएर बाँच्न सकिन्छ। जहिले पनि सकारात्मक धारणा लिएर अगाडि बढ्नुपर्छ। अब गमा सोधेको छ अर्को, सामूहिक अभियान किन चलाइएको हो भनेको छ। सामूहिक अभियान चलाइएको छ, सबैजना भएर सामूहिक अभियानमा सरिक हुनुपर्छ भनिएको छ। किन चलाएको हो भन त?
त्यही अब आउने युवाहरू यस्तो कुलतमा नफसुन् भनेर।
नफसुन् होइन, यो बेलैमा यसलाई, यो विकृतिलाई जरैदेखि फाल्नुपर्छ भन्नको लागि दुर्व्यसनीको अन्त्य गर्न र नयाँ नेपालमा त्यस्तो खालका कुरीतिहरू, त्यस्तो खालको दुर्व्यसनीको शिकार परेर कुनै युवा शक्तिको ज्यान नजाओस् भन्नको लागि उनीहरूलाई सामूहिक अभियान चलाएर सकारात्मक चेतना दिन खोजिएको हो। कस्तो अभिभावकलाई कर्तव्यनिष्ठ अभिभावक भनिन्छ? कस्तो अभिभावकलाई कर्तव्यनिष्ठ भनेको कर्तव्य गर्न जान्ने अभिभावक भनिन्छ भन त? के गर्नुपर्छ अभिभावकले?
आफ्नो नानी बाबुहरू कस्तो सङ्गतमा कस्तो कुलतमा जाँदैछन् त्यसको ख्याल राख्नुपर्छ।
हो, के गर्दैछन् होइन? आफूले जन्माएर हुर्काएर र पैसा दिएर मात्र होइन, प्रत्येक ठाउँमा आफ्नो सन्तान के गर्दैछ, कसरी उसको काम अगाडि बढिरहेको छ र कतिको लेखपढ गर्दैछ, ऊ सही मार्गमा छ कि छैन भनेर प्रत्येक क्षण त्यसमा निगरानी राख्नुपर्छ। अभिभावकले आफ्नो कर्तव्य उनीहरू बुझ्दैनन्, सानै छन्, उनीहरूले आफ्नोले के गर्नुपर्छ भन्ने थाहा छैन, किनभने सबै थोक अभिभावकहरूले ढाकिदिरहेको हुन्छ, उनीहरूलाई कुनै अप्ठ्यारो हुँदैन, जसले गर्दा आफूले जे गर्दा पनि हुन्छ भन्ने उनीहरूको सोच हुनसक्छ। तर उनीहरूलाई सही मार्गमा, आफ्नो सन्ततिलाई सही मार्गमा ल्याएर उनीहरूले गर्नुपर्ने काम र कर्तव्य अथवा जिम्मेवारी दिन सक्ने अभिभावक नै कर्तव्यनिष्ठ अभिभावक हो भन्न सकिन्छ, हैन? सही मार्गमा हिँडाउने, उनीहरूप्रति सचेत रहने, के गर्दैछ भन्ने कुरामा ख्याल गर्ने। अब पाँचमा सोधेको छ फेरि, ऊ फेरि अर्को आफन्तको आगमन भयो। उहाँ दुनियाँमा केवल दुईटै मान्छे राम्रा हुँदा रहेछन्, एउटा मरेको मान्छे अनि अर्को जन्मिँदै नजन्मेको मान्छे। अघिसम्म मैले त्यो मर्ने केटालाई अभागी हुन सक्छ भन्ने सोचेको थिएँ, तर त्यो अहिले गलत साबित भयो। अहिले उसका तीन तीनजना त बाउ नै निस्किसके, एउटी सिँगै आमा त प्रकट भइसकिन्, के थाहा दिनभरिमा अझै कति बाउआमाहरू आउने हुन्। अब यसलाई सोधेको छ, लघु नाटकमा आफन्तको आगमन भइरहनुको कारण के हो भन त?
भनेको अब उनीहरूको छोराछोरी पनि
किन एक गर्दै मेरै सन्तान मरेको हो भन्दै आइरहेका हुन्?
त्यस्तै अब कुबाटोमा लागेर भए मरे कि भनेर अब आफ्नै छोरा जस्तो लागेर आएका होलान्।
हो, किनभने एकजनाको मात्रै छोरो होइन, प्रत्येक व्यक्तिको छोराहरू त्यसरी दुर्व्यसनीमा फसेको हुनाले नै उनीहरूलाई के लागेको हो त, बा आफ्नै छोरो हो कि भन्ने लागेर प्रत्येकपल्ट आगमन भइरहेको हो। उनीहरूले आफ्नो सन्तान पो मरेको हो कि भनेर बुझ्नको लागि उनीहरू आएका हुन्। किनभने कुनै पनि बाबुआमालाई मैले गरेका मेरा सन्तानले यसै गर्छन् भन्ने कुराको निश्चितता छैन, मेरा छोराछोरी कुलतमा फसेका छैनन् भन्ने कुरा भन्न नसक्ने अभिभावकहरू भएकै कारणले उनीहरू के गरेका हुन् त, पटक पटक आगमन भइरहेको अथवा आइरहेका हुन्। आमा भनेको छ, मरेको मान्छे, मरेको वा नजन्मेको मान्छे राम्रो हुन्छ भन्ने भनाइसँग तपाईँको सहमति वा असहमतिका बुँदाहरू लेख्नुहोस् भनेको छ। मरेको मान्छे अनि जन्मिँदै नजन्मेको मान्छे हेर है, मरेको मान्छे जो यो संसारमा छँदै छैन हैन, आएर गइसकेको छ भने अब जन्मिन बाँकी मान्छे, जन्मिँदै नजन्मेको मान्छे राम्रो हुन्छ भनेका छन् दारी बाबाले। अब यो भनाइसँग तपाईँको सहमति वा असहमति के छ अरे? हो कि त जन्मिँदै नजन्मेको मान्छे राम्रो हुन्छ कि त मरेको मान्छे राम्रो हुन्छ हो? भन त, तिमीहरूको विचारमा के हो?
हो।
हो जस्तो लाग्यो है। अनि कसरी तुलना गर्ने त, कसरी राम्रा भए भन्ने?
अब मरिसकेको मान्छेलाई त अब त्यो कुसङ्ग के अरे दुर्व्यसनीमा जान्छ भन्ने पनि भएन नि त। अब मर्ने त मरेको, अब नजन्मेको मान्छे पनि
अब जन्मिँदै नजन्मेको चाहिँ कसरी तुलना गर्ने त
अब जन्मिँदै नजन्मेको त झन् त्यो के अरे कुबाटोमा लाग्यो भनेर कसरी भन्नु, त्यही भनेर होला नि।
भन्नु त? त्यही त, त्यो भएकोले के छ त भन्दा मरेको वा नजन्मेको मान्छे राम्रो हुन्छ भन्ने भनाइ गलत हो, ठिक होइन। किनभने त्यो मान्छेसँग उसले गरेको क्रियाकलापसँग जोड्न सकिँदैन। मरेको मान्छे भनेको भूत भइसक्यो, मरेर गइसक्यो भने नजन्मेको मान्छे के हो त? भविष्यत हो। हामीले वर्तमानमा बाँच्नु छ हैन। अहिलेका योभन्दा अगाडि दुई वर्ष अगाडि मर्नेहरूले यो कोरोनाले मरेका थिएनन् हैन, उनीहरूलाई थाहा थिएन यो कोरोना आउँदैछ भन्ने कुरा पनि थाहा थिएन, उनीहरू आफ्नै कारणले मरे। तर अब यहाँ जन्मिँदै नजन्मेको मान्छे पहिलेको कुरा सकिसकेको छ, कसरी मरेका हुन्छन्। अब नजन्मेको मान्छेमा पनि ऊ आएर यो वर्तमान समयमा कुनै गतिविधिमा संलग्न छैन। कुनै गतिविधि कामै नगरेको मान्छेलाई यो राम्रो हो यो नराम्रो हो भनेर हामी भन्न सक्दैनौँ। त्यसैले भूत भइसकेको र भविष्यमा आउने होइन, वर्तमानको मान्छेसँग चाहिँ त्यसको राम्रो नराम्रो पक्ष हैन, उसको गुण र दोष छुट्याउन सकिन्छ। त्यसैले भौतिक रूपमा जो छ, भौतिक शरीर जसको छ, जो अहिले वर्तमानमा छ, उसैसँग मात्र तुलना गर्न सकिन्छ। राम्रो हो नराम्रो हो, ठिक हो बेठिक हो, यसले गरेको काम राम्रो भनेर हामी दाँच्न सक्छौँ। त्यसैले भन्न सकिन्छ के त यसमा मेरो असहमति छ भन्न सकिन्छ। जन्मिँदै नजन्मेको र मरेको मान्छे दुवै वर्तमान कालमा नहुने हुनाले, अहिले नरहेका हुनाले उनीहरूसँग हामी दाँजेर कुनै मान्छेसँग तुलना गर्न सक्दैनौँ। त्यसैले यो भनाइमा मेरो असहमति छ भन्न सकिन्छ। छमा हेर, त्यहाँभन्दा तल छमा सोधेको छ, ठिक भन्नुभयो बाबा, सन्तानको सुख र शिक्षाका लागि भन्दै म रात दिन खटिएँ, तर मैले मेरो छोरालाई समय दिनँ, उसँग बसेर उसका पढाइका बारेमा कुरा गरिनँ, उसका साथी को को छन् भनेर कहिले सोधखोज गरिनँ, ऊ कहाँ गयो, के गर्यो, के खायो भनेर ख्याल गरिनँ। त म त खालि मेरो व्यवसाय, बैठक आदि भन्दै दौडधुप गरिरहेँ। उसले मागे जति पैसा दिइरहेँ, तर ऊ त धेरै पहिलादेखि दुर्व्यसनको शिकार भइसकेको रहेछ र आज मैले यो दिन भोग्नु पर्यो। कसले भनेको हो भन त यो भनाइ? कसको भनाइ हो?
कुमारको बाउ।
हो, कुमारको बुवाको। अब प्रश्नहरू छन्, यस नाट्यांशमा वक्ताले आफ्ना के कस्ता कमजोरी रहेको स्वीकारेका छन्? के के कमजोरी रहेछन् त उनमा? के कमजोरी भएकै कारणले गर्दा त्यो कुमार मर्यो भनेर कुमारका बाबुले स्वीकार गरे त?
छोरालाई अब के कसो गर्दैछ भनेर ख्याल नराखेर आफ्नै त्यसमा काममा मात्रै ध्यान दिएर।
हो, आफ्नो काममा मात्र ध्यान दिने, पैसा खर्च गरेकै छ, उसले जे गर्छ भनेर पैसा खर्च चाहिँ गरिदिने, तर के गर्दैछ भन्ने कुरा उसको दिनरात दिनै पछिको गतिविधिहरूसँग संलग्न भइएन भने उसमा पनि के हुन्छ त, नकारात्मक प्रभाव पर्न थाल्छ। ए बुवाले त मलाई वास्तै गर्दैन, कसैले सोधखोज पनि गर्दैन, मैले जे गर्दा पनि हुन्छ हैन, म प्रति कसैको धारणा नै छैन, कसैले केही सोधखोजै गर्दैन भनेदेखि म आफ्नो बाटो रोज्छु भन्न पनि सक्छ सन्तानले हैन। त्यसैले प्रत्येक बेलामा अभिभावकहरू चनाखो रहनुपर्छ, के गर्दैछन् भन्ने त्यस्ता गतिविधिहरूमा उनीहरू संलग्न रहन सक्छन्। त्यो समय, त्यो बेला, त्यो उनीहरूको उमेर हैन, त्यसले नै के गराइरहेको हुन्छ त, त्यतातिर संलग्न गराइरहेको हुन्छ। तिनीहरूको साथीभाइको सङ्गत त्यतिखेर बढी महत्त्वपूर्ण हुन्छ। साथीभाइ कस्तो सङ्गतमा उनीहरू लागिरहेका छन् र के गर्दैछन् भन्ने कुरामा अभिभावकहरू सचेत हुन सकेनन् भने उसले नराम्रो बाटो लिन पनि सक्छ। त्यसैले यिनै कमजोरीहरू आफ्नो सन्तान भनेर उसले नराम्रो गरेको हुँदैन। अभिभावक जहिले पनि आफ्नो सन्तानलाई राम्रै बनाउन खोज्छ। सन्तान र सुख र शिक्षाको लागि भनेर रात दिन खटिएँ, तर मैले छोरालाई समय दिन सकिनँ। समय सबैभन्दा महत्त्वपूर्ण हुन्छ। समयमा ख्याल गरेर आफूले गर्नुपर्ने कामबाट च्युत भइयो भनेदेखि उसले फेरि त्यो समयलाई रोक्न सक्दैन, बदल्न सक्दैन। त्यसैले समयमै ती कुराहरूमा सचेत हुन सकिन र यस्तो दिन देख्नु पर्यो भनेर वक्ताले आफ्ना कमजोरीहरू स्वीकारेको देखिन्छ। अब आमा हेर, यस नाट्यांशमा व्यक्त समस्या कसरी समाधान गर्न सकिएला? यस नाट्यांशमा व्यक्त समस्या भनेको के हो? यो माथिको दुर्व्यसनको शिकार हुनु, युवा अवस्थामा रहेको कुमार
आफ्नो बालबच्चालाई।
दुर्व्यसनको शिकारमा हुनु नै यहाँको एउटा समस्या हो। अब यसलाई यस्तो समस्या फेरि अरूमा पनि पर्न सक्छ, त्यसबाट कसरी समाधान निकाल्ने त? त्यो त आफैले निकाल्न सकिन्छ नि। के के गर्नुपर्छ होला तिमीहरूको विचारमा, भन त? भन त के गरौँ भनेदेखि चाहिँ यो समस्या हट्छ होला?
ध्यान नदिनु। आफ्नो छोराछोरी कहाँ जाँदैछ, के गर्दैछ भन्ने कुरा ख्याल गर्नुपर्छ अभिभावकले।
हो, अभिभावकले आफ्ना छोराछोरी कुन बाटोमा हिँड्दैछ, के गर्दैछ, के खाँदैछ होइन, हरेक गतिविधिसँग नजिक रहेर ध्यान दिनु आवश्यक छ एउटा भने। अर्को त्यो समुदाय हुँदै हुँदै सरकारसम्म पुगेर के गर्नुपर्छ त, लागु औषध, लागु पदार्थहरू ओसार पसार बिक्री वितरण गर्ने कार्यमा कहाँबाट कुन गिरोह संलग्न छ भन्ने कुरामा ध्यान दिएर बेलैमा सचेतनाका कार्यक्रमहरू ल्याउन सकिन्छ। त्यस पछाडि त्यो बिक्री वितरण कहाँबाट हुँदैछ भन्ने कुराको जड पत्ता लगाउनु पर्छ, अनि मात्र यसको समस्याको समाधान हुन्छ। जब सबैमा सचेतना आउँछ, यो गर्नु हुँदैन, यो खानु हुँदैन, यसको प्रयोगले मान्छेको ज्यान पनि जान सक्छ भन्ने खालको उनीहरूमा मानसिक रूपमा नै चेतना आइसक्यो भने त्यहाँ कसैले कसैलाई रोक्न सक्दैन, यो समस्या त्यसै सकिएर जान्छ। तर जबसम्म युवा शक्तिहरूले, यहाँका अभिभावकहरूले सबैको संलग्नता बढी महत्त्वपूर्ण हुन्छ यो समस्या समाधान गर्नको लागि। अभिभावक, दुर्व्यसन गर्ने युवा शक्तिहरू अनि त्यो ल्याउने ओसार पसारमा संलग्न र उत्पादन गर्ने त्यो व्यवसायहरू, यी सबै के त त्यसको मुख्य कारक तत्त्व भएकाले यिनीहरूलाई समाधान गर्नको लागि पनि यी सबैसँग समन्वय गर्न र आफूले गरेको कमजोरी र गर्नु नहुने कुरालाई बेलैमा समाधान गर्न जरुरी छ। उनीहरूलाई नै आफूले गर्नुपर्ने काम र कर्तव्यको बारेमा जानकारी गराउन सक्नुपर्छ त्यो समुदायले, त्यो सरकार, त्यहाँ रहेको सरकारले। अब व्याख्या गर्न दिएको छ अर्को, दुर्व्यसनको जडलाई उखल्ने काम एउटा व्यक्तिले मात्र सक्दैन हो। दुर्व्यसनको जडलाई उखल्ने काम एउटा व्यक्तिले मात्र सक्छ त? म गर्छु है, म यो दुर्व्यसनलाई हटाउँछु भनेर एउटाले भन्यो भनेर मात्र हुँदैन।
सक्दैन।
के के संलग्न रहेछन् त भन त? अब जो संलग्न छ हैन, जो दुर्व्यसनी गर्छ ऊ संलग्न भयो, उसका अभिभावकहरू जो ख्याल गर्दैनन् ती संलग्न भए, जसले उत्पादन गर्छ र ओसार पसार गरेर त्यो गिरोहको काम गर्छ ती पनि सबै के त त्यसमा संलग्न छन्। यी सबैलाई सचेतना कार्यक्रम ल्याएर र उनीहरूलाई दण्ड सजाय, जसले उत्पादन गर्छ, जसले यसलाई ओसार पसार गरेर आफ्नो धन्दा चलाइरहेको छ, उसलाई बेलैमा रोक्ने कुनै काम गर्न गतिविधिमा संलग्न हुन सकियो, त्यो पनि सरकारी स्तरबाट नै गर्न सकियो भने मात्र यो के हुन सक्छ, समस्याको समाधान हुन सक्छ। नभए एउटै व्यक्तिले मात्र र एक खालका व्यक्तिहरू जो एउटै विचारमा छन् उनीहरूले मात्र पनि यसको समस्या समाधान गर्न सक्दैनन्। ती सम्पूर्ण तत्त्वहरू जो यसमा जोडिएका छन् ती सबै यसमा संलग्न भएर सचेतनाको कार्यक्रमहरू ल्याएर यसलाई यो जड, दुर्व्यसनको जडलाई उखल्न सकिन्छ। तर एउटा व्यक्तिले मात्र गर्छु भनेर यो समस्याको समाधान हुँदैन, किनभने यो एउटा सामाजिक समस्या हो, एउटा घरभित्रको समस्या होइन, प्रत्येक घरको समस्या भएकोले यो सामाजिक समस्या हो। सामाजिक समस्या त्यति सजिलो छैन त्यसको समाधान गर्नको लागि। त्यसैले त्यो समस्यासँग जोडिएका सम्पूर्ण व्यक्तिहरूको निगरानी गरेर उनीहरूलाई गर्न नदिने बनाउन सकियो भने मात्र यो दुर्व्यसनको जडलाई उखल्न सकिन्छ भन्ने कुरा लेख्नुपर्छ आफूले। जब तिमी हाम्रो चेतनाको देशमा चेतनाको बिहानी लिएर उदाउँछौ, हाम्रा युवा शक्ति दुर्व्यसनबाट मुक्त भएको खबर लिएर आउँछौ, अनि मात्र तिम्रो पत्रिकाको खबर ताजा र स्वच्छ हुनेछ। कसले भनेको हो?
सक्दैन।
दारी बाले।
कसले अरे? दारी बाबाले भनेको अन्त्यमा, हैन? सुरुमै उनले भनेको थिए बासी खबर भनेर, हैन? बासी खबर लिएर आएर ताजा खबर भन्छ भनेर त्यो पत्रिका बेच्ने केटोलाई जिस्काइरहेका थिए। अब यसमा के छ त भन्दा, जब तिमी हाम्रो देशको चेतनाको बिहानी, जब यो काम गर्न हुन्छ हुँदैन भन्ने कुरा तिनै युवाहरूलाई चेतनाको दियो बालेर भन्न, तिनीहरूलाई सम्झाउन सक्छौ अनि हाम्रा युवा शक्ति दुर्व्यसनमा बाट मुक्त हुन्छन्, ती कुरामा सचेतना ल्याएर उनीहरू जब यो दुर्व्यसन गर्नु हुँदो रहेनछ, हाम्रो अमूल्य जीवन जान सक्ने रहेछ र सन्तानबाट पाउने सुख जुन अभिभावकहरूले सपना सोचेका हुन्छन्, यो सन्तानलाई ठुलो बनाएर पढाएर लेखाएर यसबाट केही पाउने, हैन, राम्रो र योग्य व्यक्ति बनाउने उनीहरूको सपना हुन्छ, त्यो साकार हुन्छ भनेर भनेका हुन्छन्। त्यसलाई साकार गर्न सकियो भने, दुर्व्यसनबाट मुक्त हुन सके भने त्यो सपना साकार पार्न सक्छन्। अनि मात्र तिम्रो पत्रिकाको ताजा खबर के हुनेछ त? बासी खबर ताजा र स्वच्छ हुन्छ। परिवर्तन भयो भने अहिले जे छ त्यो लेखेर के छ त? पुरानै छ, बासी नै छ। तर नयाँ कुरा ल्याउनको लागि के हुनुपर्छ? ताजा समाचार बनाउनको लागि नयाँ कुरा आउनुपर्छ। जब दुर्व्यसनीबाट मुक्त भएको समाजको घोषणा गर्न सक्छौ, त्यस पछाडि के हुनेछ त? ताजा र स्वच्छ समाचार तिमीले सम्प्रेषण गरेको नयाँ खबर आएको महसुस हुनेछ। त्यसैले दुर्व्यसनी हुने तिनै युवा शक्तिलाई चेतना ल्याउन र जागरण ल्याउन, त्यस पछाडि उनीहरूमा चेतना आएपछि को खबर लेख्न पायो भने मात्र ताजा र स्वच्छ खबर सम्प्रेषण हुनेछ भन्ने यहाँ दारी बाबाको विचार एकदमै सकारात्मक छ। वास्तवमा समाज परिवर्तन गर्नको लागि त्यस्तै व्यक्तिहरूको खाँचो छ जसले नयाँ नयाँ परिवर्तन हुन नसकेका विकृति र विसङ्गतिहरूलाई, समाजमा थुप्रै त्यस्ता विकृति विसङ्गतिहरू छन् जसले समाजलाई पछि पारिरहेको छ र नराम्रो काममा फसाइरहेको छ। अब तिनीहरूबाट मुक्त समाज बनाउन जब सकिन्छ तब समाचार पनि के हुनेछ त? ताजा र स्वच्छ हुनेछ भन्न खोजिएको हो। अब 8मा हेर्ने, समीक्षात्मक उत्तर लेख्नुहोस्। लौ आयो ताजा खबर लघु नाटकको मुख्य पात्रको परिचय, पात्रको चरित्र चित्रण गर्नुहोस् भनेको छ। मुख्य पात्र को हुन् त? भन त। यो लघु नाटकको मुख्य पात्र को हो? दारी बाबा हो कि होइन?
दारी बाबाले।
भन। हो, दारी बाबा नै हो। किनभने नाटककारले भन्न खोजेको कुरा सबै के छ त? दारी बाबा मार्फत भनिएको छ। उनले नै समाज परिवर्तन गर्नको लागि यो चाहिन्छ, हैन, यी तत्त्वहरूलाई मिल्काउनु पर्छ र ती मान्छेहरूमा चेतना जागरण गर्नुपर्छ भन्ने कुराको मुख्य सन्देश दिएका छन्।
म्याम,
त्यसैले के हुन्छ भन त?
मेरो असाइनमेन्ट पाउनु भएको छैन हो। मेरो असाइनमेन्ट पाउनु भएको छैन हो।
भएको छैन?
पाउनु भएको छैन पवन घिमिरे।
पवन हेरौँला न।
हस् म्याम, म सरलाई पठाइदिएको थिएँ।
म हेर्दै ल, पठाएको छ भने हेर्छु। ल भन त, यहाँ हामी के पढ्दै थियौँ? मुख्य पात्रको चरित्र चित्रण गर्नुहोस् अरे। अब कस्तो खालको मान्छे हो दारी बाबा जस्तो देखिन्छ? यहाँ रहेका मुख्य पात्र दारी बाबाले समाजलाई परिवर्तन गर्न र यहाँ रहेको दुर्व्यसनीबाट मुक्त समाज बनाउनको लागि के के गर्नुपर्छ भनेर अनि सचेत गराइएको छ अभिभावकहरूलाई पनि। आफ्नो दुःखलाई मात्रै दुःख ठान्ने र अरूको दुःखलाई चाहिँ केही पनि होइन। जब एक एक गर्दै मान्छेहरू आएका थिए त्यतिखेर के गर्दै थिए त? रुँदै थिए, मेरो सन्तान हरायो, मर्यो भनेर रुँदै थिए। तर जब कुमारको बाबुले म भर्खरै मेरो छोरा कुमारलाई दागबत्ती दिएर आउँदैछु भनेर भने। त्यस पछाडि सबैजना आँसु सासु पुछेर खुसी हुँदै गए हैन। त्यहाँ पनि एउटा सचेतना कुरा गरिएको छ। तपाईँहरू आफूलाई दुःख पर्यो भने चाहिँ दुखी हुने, तर अरूलाई दुःख पर्यो भने जेसुकै होस् अरूको त हो नि भनेर खुसी हुने हैन। त्यो कुरालाई पनि जोडिएको छ। अनि ताजा समाचार बन्ने कुरा छ जोडिएको हैन। जहिले पनि बासी खबर ल्याएर नयाँ कुरा केही पनि छैन, पुरानै कुराहरू लेख्छौ अनि त्यसैलाई के भन्छौ त ताजा समाचार भन्छौ। तर जब यो जागरणको नयाँ कुरा दुर्व्यसनको लतबाट छुटेको समाजको समाचार लेख्न पाउँछौ, त्यस पछाडिबाट ताजा खबर हुनेछ भन्ने विषयवस्तुलाई उठाएको हुनाले र यहाँ रहेको विकृति र विसङ्गतिमाथि उनले चित्रण गरेको हुनाले उनको चरित्र चित्रण हेर्दाखेरि समाजमा रहेको विकृति र विसङ्गतिलाई चिरफार गर्ने प्रष्ट वक्ताको रूपमा यहाँ दारी बाबा रहेका छन् भनेर चरित्र चित्रण गर्न सकिन्छ। लौ आयो ताजा खबर लघु नाटकमा व्यक्त मुख्य सन्देशमाथि प्रकाश पार्नुहोस् भनेको छ। यो एउटा के हो त? सामाजिक यथार्थवादी, समाजमा रहेको विकृतिहरूलाई देखाउने सामाजिक यथार्थवादी नाटक हो। अब लघु नाटक हो। यसभित्र के छ त? दुर्व्यसनी हाल युवा वर्गहरूमा देखिएको दुर्व्यसनीको कुलत र नेपाली राजनीति जहाँ के गरिन्छ त भन्दा सत्ताको खेल मात्रै गरिन्छ। कसरी सत्तामा पुग्ने अनि कसरी त्यहाँ पुगेकोमा परिवर्तन गर्ने, फेरि अर्कोको पालो हैन चाँडै ल्याउने त्यो परिपाटी रहेको छ। तर यहाँ भएका गतिविधिहरूभित्र के हुँदैछ, समाज कसरी चल्दैछ, यहाँ कस्तो खालको दुर्व्यसन दुर्घटनाहरू भइरहेका छन्, भित्र मान्छेहरू के सोच्दैछन्, यी कुराहरूमा त्यो सचेत नभएको राजनीति हैन, जो सत्तामा पुग्न नै व्यस्त छ, त्यसैलाई नै उनीहरू दुईटै कुरालाई मध्यनजर गरेर यो लघु नाटक लेखिएको छ। दुईटैले के गर्छ त? दुईटै कुरा हाम्रो परिवर्तन हुनु जरुरी छ। राजनीतिमा पनि काम गर्ने प्रवृत्तिलाई बढाउनु पर्ने देखिन्छ। मैले त्यहाँ पुगेपछि गर्नुपर्ने काम र कर्तव्य मेरो के हो र म के गर्दैछु भन्ने कुरामा उनीहरू सचेत हुनुपर्ने देखिन्छ राजनीतिज्ञहरू पनि भने। अब यहाँ रहेको समाजमा रहेको दुर्व्यसनबाट युवा शक्तिलाई हटाएर त्यसबाट कुलतबाट मुक्त गराएर स्वच्छ समाजको निर्माण गर्नु पनि उत्तिकै जरुरी देखिन्छ। त्यसैले यी दुवै सन्देशहरू, यी सबै दुवै कुराहरू समाज परिवर्तन र समाजलाई नयाँ रूपमा धारण गर्नको लागि के हुन्छ त महत्त्वपूर्ण छन् दुईटै कुरा, दुईटै तत्त्वहरू। राजनीति पनि परिवर्तन आवश्यक छ भने यो दुर्व्यसनीबाट मुक्त समाज बनाउनु पनि आजको आवश्यकता हो। किनभने युवा शक्तिहरू सबै दुर्व्यसनीमा फसे भने उनीहरूबाट यो समाज र यो देशले केही पनि पाउन सक्दैन। ल अब त्योभन्दा तल सोधेको छ, लौ आयो ताजा खबर लघु नाटकमा रहेका विभिन्न पात्रहरूको अभिनय गरेर कक्षामा प्रदर्शन गर्नुहोस् अरे। त्यसै गरी एकजना दारी बाबा हुने, एकजना पत्रिका बेच्ने केटो, एकजना तुयुमै हुने, एकजना लाक्पा हुने, यसरी गरेर अभिनय गर्ने भनेको हो। त्योभन्दा तल लौ आयो ताजा खबर लघु नाटकको समीक्षा निम्न अनुसारको ढाँचामा समीक्षा गर्नुहोस् भनेको छ। लौ आयो ताजा खबर लघु नाटकको संवाद योजना कस्तो छ? कस्तो छ त? यहाँ एकपछि अर्को गर्दै आफ्नो आफ्नो भाषा शैलीमा बोलेको कुरा देखाइएको छ, जस्ताको तस्तै हैन, योजनाबद्ध तरिकाले एकपछि अर्को गर्दै त्यहाँ आफ्नो आफ्नो भाषा शैलीमा बोलेको संवाद प्रस्तुत गरिएको छ। अब खमा हेर त, लौ आयो ताजा खबर लघु नाटकको भाषा शैली कस्तो छ भनेको छ। भिन्न भिन्न भाषा शैलीमा आफआफ्नो भाषाको विशेषतालाई लिएर उनीहरू जुन भाषामा बोल्छन् त्यसलाई जस्ताको तस्तै प्रस्तुत गरिएको छ। अब लौ आयो ताजा खबर लघु नाटकको शीर्षक कसरी सार्थक देखिन्छ भनेको छ। त्यो शीर्षक ठिक छ कि छैन पाठ अनुसार भन्न खोजेको।
नम्बरको के सोधेको छ भने संवादको योजना कस्तो खालको संवाद छ त? प्राय जसो के छ, छोटा खालका थोरै थोरै कुरा बोल्ने छोटा खालको संवाद योजना छ भने त्यसमा के छ, हिन्दी, नेपाली, नेवारी र शेर्पा भाषाको संयोजनमा त्यो बोलिएको छ। अब दोस्रोमा कस्तो खालको भाषा शैली छ, लघु नाटकको भाषा शैली कस्तो छ भनेको छ। यहाँ पात्र अनुसार आफूले बोल्ने भाषाको प्रयोग गरिएको छ भने कथ्य भाषा, त्यहाँ स्थानीय भाषा जुन उनीहरू बोल्दछन् त्यसलाई जस्ताको तस्तै प्रस्तुत गरिएको छ। अब अर्को छ लौ आयो ताजा खबर लघु नाटकको शीर्षक कसरी सार्थक भएको देखिन्छ, सार्थक रहेको छ भनेको छ। कसरी भन्न सक्छौँ हामी लौ आयो ताजा खबर लघु नाटकको शीर्षक ठिक छ भनेर भन्न सकिन्छ कि सकिँदैन? भन्न खोजेको ठिक छ कि छैन भन त। तिमीहरूलाई लौ आयो ताजा खबर लघु नाटकको शीर्षक ठिक रहेको जस्तो लाग्यो कि होइन जस्तो लाग्यो? खै बोलेको तिमीहरू
हो म्याम। खै म्याम, ठिकै होला।
ठिक हो कि होइन भन त।
हो नि म्याम, ठिकै नभइकन त राख्दै राख्दैन थियो नि।
राख्न त राख्दैन थियो नि, तिमीहरूलाई पनि त हेर्दाखेरि कसरी के भएर राखेको र जस्तो लाग्यो त। ठिक हो, किनभनेदेखि सुरुमा हेर्दाखेरि लौ आयो ताजा खबर भन्दाखेरि कुनै खबर भन्न लागेको जस्तो हामीलाई लागेको थियो होइन शीर्षक हेर्दाखेरि भनेदेखि त्यो भित्रको मुख्य विषयवस्तुलाई हेर्दाखेरि झन् के छ त, ताजा खबर भनेको नयाँ खबर, नयाँ कुरा। यहाँ समाजमा रहेको विकृत र विसङ्गतिमाथि दुईटा कुरामा बढी जोड दिएर लेखिएको छ, एउटा राजनीति र एउटा युवाहरूको दुर्व्यसनीमा को कुलतमा फसेको कुरालाई जोड्न खोजिएको छ। तर यी दुवैलाई जब हटाउन सकिन्छ समाजबाट, त्यस पछाडि मात्र के हुन सक्छ, त्यो खबर जहिले पनि ताजा हुन सक्छ अथवा नयाँ हुन सक्छ। त्योभन्दा पर गएर जब पुरानै खबर लेखिन्छ भने त्यो खबर कहिले पनि ताजा हुन सक्दैन। नयाँ जागरण भएको, नयाँ दुर्व्यसनीको कुलतबाट फसेको र नेपाली राजनीति नयाँ तरिकाले प्रस्तुत भएको जब खबर आउनेछ अनि मात्र त्यो कुरा नयाँ र ताजा हुनेछ, स्वच्छ हुनेछ भनेर भनिएको छ। त्यसैले यो लघु नाटकको शीर्षक सार्थक रहेको देखिन्छ भनेर लेख्नुपर्छ। ठिक थिएन भने त लेख्दै लेख्दैन थियो नि भनेर हुन्छ, के कारणले गर्दा ठिक भयो भनेर लेख्नु पर्यो। ल 11मा हेर त, जीव विज्ञानको बारेमा छ। यहाँनिर पहिले पाठ पढ्ने, त्यो अनुच्छेद पढ्ने, अनुच्छेद पढेर उत्तर दिनुपर्नेछ। अनुच्छेद र उत्तर सँगसँगै छ जोडिएको, हरेक ठाउँमा हरेक पाठभित्र पनि बाहिर पनि ती सबैलाई उत्तर दिने बानी बसाल्नु पर्यो होइन, आइहाल्छ नि भन्ने बानी छ तिमीहरूको। प्राणीशास्त्रले कुन विषयको अध्ययन गर्दछ यो पढेपछि थाहा हुन्छ। अब तिमीहरूलाई नआउने भनेको त्यहाँ दोहन र पारस्परिक शब्दको अर्थ लेख्नुहोस् भनेको छ। बुझ्छौ दोहन भनेको के हो? दोहन भनेको दुहुने वा लुट्ने काम, बुझ्यौ नि? अनि पारस्परिक भनेको थाहा छ होला। पारस्परिक भनेको के हो? पारस्परिक सम्बन्ध भनेको के? परस्परको सम्बन्ध नै के हो त?
दुवैपट्टिबाट।
हो, पारस्परिक भनेको एक अर्कासँग जोडिएको, सम्बन्धित भनेको। ल अब सुनाइ बोलाइ पाठ आयो, त्योभन्दा तल छ सुनाइ बोलाइ पाठ। सुनाइ बोलाइ पाठ चाहिँ कहाँनिर छ त भन्दा 126 पेज नम्बरमा छ, पछाडि छ।
त्यसलाई पढ्नु भनेको छ। पहिले पढ्ने अनि यो के गर्ने, खाली ठाउँ भर्ने भनेको। हेर त, सुनाइ पाठ 8 मा के दिएको रहेछ हेर त, एकजनाले पढ त यो। ल अब यसैको के गरेको छ त, प्रश्न अगाडि बनाइएको छ। त्यो खाली ठाउँ भर्ने मात्रै होइन, प्रश्न उत्तर पनि छ जोडेर दिएको। ती दुईटै प्रश्नहरूको लागि यो पहिले पाठ पढ्नु पर्यो अनुच्छेद, त्यस पछाडि त्यसको उत्तर यहाँ अगाडि आएर मिलाउने। सुनाइ पाठ 8 सुनि खाली ठाउँ भर्नुहोस् भनेको छ। सुनाइ पाठ यहाँ दिएको छ, त्यसलाई पढ्ने, त्यस पछाडि प्रश्न उत्तर गर्ने। बुझ्यौ नि? गर्न सक्छौ यो?
सक्छौँ।
यो गर्न सकिने कुरा छ नि हैन? अगाडि के गर्नुपर्ने त, अनुच्छेदमा दिएको कुराहरूलाई लिएर के गर्ने, खाली ठाउँ भर्ने अनि प्रश्न सोधेको छ त्यहाँनिर। युवाहरूले समाज सुधारका लागि के कस्ता कामहरू गर्न सक्छन् बताउनुहोस् भनेको छ। के गर्न सक्छन् भने त अब पहिले यो पाठ पढ्नुपर्छ, यसमा जे पनि गर्न सक्छन्। युवा शक्ति भनेको सबैभन्दा ऊर्जाशील शक्ति हो, जसले नयाँ कामहरू समाज सुधार गर्नको लागि उनीहरू लागे भने हरेक काम गर्न सक्छन् हैन। यहाँको भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्छन्, यहाँ भएका विकृति र विसङ्गतिहरूलाई हटाउन सक्छन्। उनीहरू युवाहरूले आँटे भने के गर्न सक्दैनन् र हैन। अब 16 वर्षदेखि 40 वर्ष उमेर समूहभित्रका व्यक्तिहरू युवा अन्तर्गत पर्ने हुँदा त्यो युवा शक्ति नै के त ऊर्जाशील समय भएकोले उनीहरू जुनसुकै काम पनि गर्न सक्छन्। त्यसलाई जोड्नको लागि अनुच्छेद पढेर तिमीहरू लेख्न सक्छौ। हाम्रो समाजमा रहेका अन्धविश्वासलाई हटाउन के गर्नु पर्ला भनेको छ, त्यो पनि पाठभित्र नै छ। अन्धविश्वासहरूलाई हटाउन के गर्नु पर्ला भनेको छ। अब त्यो ठाउँमा जुन कुरा विश्वास गरेर अन्धो भएर गरिने विश्वास नै अन्धविश्वास हो। जुन समाजमा पहिलेदेखि नै चलिआएको रीतिरिवाजहरू छ ती हामी अन्धविश्वास गरेर मान्दछौँ हैन। अहिलेसम्म पनि पहिलेदेखि चलिआएका कुराहरूलाई हामी मानिरहेका हुन्छौँ। अब ती कुराहरूले समाजलाई बर्बाद हुन सक्छ भनेदेखि त्यसलाई जोगाउनको लागि के गर्नुपर्छ, ती अन्धविश्वासहरूलाई हटाएर यथार्थ कुराहरूलाई लिएर समाजमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले त्यो हटाउनको लागि के गर्नुपर्छ, सबैजना युवा शक्तिहरू एकजुट भएर लाग्नुपर्छ। हरेक काम नयाँ कामलाई नयाँ जागरण ल्याउनको लागि, नयाँ परिवर्तन गर्नको लागि के गर्नुपर्छ त, सबैजनाको सहयोग, सबैले गर्नुपर्ने भूमिका महत्त्वपूर्ण हुन्छ। सबैजना लागेर काम गर्न सके भने नै के गर्न सक्छन्, जुनसुकै कामहरू पनि यथावत रूपमा गर्न सक्छन्। यहाँ पनि अन्धविश्वास, समाजमा रहेको अन्धविश्वास हटाउने काममा पनि उनीहरू के हुन सक्छन् त, महत्त्वपूर्ण भएर सबैजना एकजुट भएर लागे भने हटाउन सक्छन्। त्योभन्दा तल हेर, भाषा तत्त्व अन्तर्गत यसलाई प्रश्न उत्तरलाई पछाडि सुनाइ पाठ हेरेर अनि गर्ने। अब भाषा तत्त्व अन्तर्गत के दिएको छ, प्रत्यय दिएको छ।
प्रत्यय भनेको के हो भन त? प्रत्यय कहाँनिर लाग्छ थाहा छ?
अगाडि लाग्छ म्याम।
ला, प्रत्यय अगाडि लाग्छ
पछाडि लाग्छ, पछाडि।
ए पछाडि लाग्छ।
पछाडि लाग्छ?
उपसर्ग चाहिँ अगाडि लाग्छ।
उपसर्ग चाहिँ अगाडि हो।
कुनै धातु वा शब्दको पछाडि रहेर अर्थ बुझाउने शब्द वा शब्द समूह नै के हो त? प्रत्यय हो।
प्रत्यय।
हो, अगाडि लागेको चाहिँ के हो त? उपसर्ग। अस्ति पढ्यौँ हामीले। अब अहिले चाहिँ के छ? प्रत्यय छ। त्यहाँ के सोधेको छ हेर त। दिएको अनुच्छेदबाट प्रत्यय लागेका शब्द पहिचान गरी सूची बनाउनुहोस् भनेको छ। यहाँभित्र कुन कुन शब्द प्रत्यय लागेका शब्दहरू हुन् तिनीहरूलाई छुट्याउने अरे। केटा, अब त्यो केटाको लासमाथि पनि राजनीति चल्छ होला। एउटा पार्टीले भन्ला त्यो फलाना पार्टीको निन्दनीय कार्य हो। र यहाँनिर के छ त? प्रत्यय लागेका शब्दहरू छन्। निन्दनीय, निन्दा जोड अनीय के हो त? निन्दनीय। कार्य छ अर्को, क्रि जोड य कार्य। अर्को हेर्ने त्योभन्दा तल अर्को पार्टीले थप्ला, यो होइन, यो ढिस्कना पार्टीको घिनलाग्दो षड्यन्त्र हो। यसै विषयलाई लिएर नारा, जुलुस, हडताल हुन्छ। सत्तामा पुग्ने र सरकार परिवर्तन गर्ने खेल हुन थाल्छ। मर्ने मरिसके, अब यही विषयमा हजारौं मारिन्छन्। सर्वसाधारण जनता छ। यहाँ दिएको र यहाँ सत्तामा पुग्ने सरकार परिवर्तन गर्ने खेल हुन थाल्छ। मर्ने मरिसके, अब यही विषयमा हजारौं छ नि, हजार प्लस औं के हो त? हजारौं मारिन्छन्। सर्वसाधारण जनताले जनजोडता के हो त? जनता, जनताले शास्ति भोग्नुपर्छ। त्यस पछाडि दैनिक छ यहाँ, दिन इक दैनिक हो। ज्यालादारी गरी भनेको छ, गर जोड इ के हो त? गरी हो। भोक भोकै बस्नुपर्ने हुन्छ। यस घटनाले गर्दा पार्टीहरू चलायमान हुन्छन् भनेको छ। चलाउ जोड मान के हो त? चलायमान हो। ल अब यति दिएछ त। प्रत्यय लागेका शब्दहरू त्योभन्दा तल पनि दिएका छन्, त्योभन्दा तल भएका यी शब्दहरू प्रकृति प्रत्यय छुट्याउन तिमीहरू जान्दछौ कि जान्दैनौ एकचोटि हेरेर आएको जतिलाई कपीमा लेखेर ल्याउने है भोलि। 3 नम्बरको प्रकृति प्रत्यय छुट्याउनु भनेको छ। ल आजलाई अब यति नै गरौँ, भोलि अरू माथिको पनि हेरौँला। 2 नम्बरको के के रहेछन् र तिनीहरूलाई कसरी विग्रह गर्ने छुट्याउने भनेर दिएको छ। यिनीहरूलाई निकाल्ने अनि त्यसैलाई के गर्ने छुट्याउने भनेर दिएको हो 2 नम्बरमा, 2 भएको। भनेदेखि अब हामीले गर्नुपर्ने चाहिँ 3 नम्बरको लागि यसलाई भोलि हेर्ने निर्माण प्रक्रिया पहिले छान्ने, छानेपछि त्यो कसरी बनेको हो भन्ने कुरा हेर्ने एउटा काम छ भने अर्को 3 नम्बरको चाहिँ बढी महत्त्वपूर्ण तिमीहरूलाई जाँचमा आउने खालको नै यिनै हुन्। प्रकृति प्रत्यय छुट्याउने पहिले भनेको छ भने 4 नम्बरमा चाहिँ दिएका प्रत्यय लगाई एक एकवटा नयाँ शब्द बनाउनु भनेको छ। नयाँ शब्द पनि बनाउनु पर्ने हुन्छ, हामीले माथिको जस्तै तल बनाउन दिएको छ। अब यी दुईटा 3 देखि 4 सम्मको लागि तिमीहरूले एकचोटि हेरेर आउने, कतिको मिलाउँदो रहेछौ 3 नम्बरको लागि पनि हेर्ने है किताबमा। ल आजलाई यति नै, भोलि पढाउँला। ल त बाई।